दर्शक नमस्ते, सेवा सेमुना नमस्ते सबैजनालाई। Welcome and welcome to my short vlog. So अहिले चाहिँ म चाहिँ एकदमै लामो समय पछाडि मेरो भ्लग लिएर आउँदैछु। हजुरहरूलाई कस्तो लाग्छ माया गरिदिनु होला, किनभने यति धेरै म ग्याप किन रहेँ भने चाहिँ कामतिरै व्यस्तता थिएँ नि त, बर्खा लागेको थियो। अनि सो बर्खाले गर्दाखेरि चाहिँ पानी नभएर कहिलेकाहीँ चाहिँ एकदम बिजी बिजी, कहिलेकाहीँ अरू काममा, कहिलेकाहीँ चाहिँ पानी नभएर चाहिँ हामी बसिरहेको हुन्छौँ नि त। आज चाहिँ तपाईँहरूलाई म के देखाउन गइरहेको छु भने चाहिँ आज चाहिँ हालै सञ्चालन भइरहेको नेपालकै सबैभन्दा ठुलो रियालिटी सो मेरो भोइस युनिभर्समा चाहिँ हाम्रै जिल्ला सङ्खुवासभाको चाहिँ परेश राई हुनुहुन्छ नि त। उहाँ टप 7मा पुग्न सफल हुनुभएको छ। उहाँलाई जिताउने अभियानमा चाहिँ हामी एकदम लागि परिरहेको छौँ। लागि परेको छौँ भन्दा पनि हामी दुई तिनजना चाहिँ हामी हाम्रो तर्फबाट हामीले सक्ने, हामीले गर्न सक्ने, हामीले जानेको चाहिँ हामी केही रकम सङ्कलन गर्नको लागि हामी चाहिँ जुटिरहेको छौँ। अनि अहिले चाहिँ हामी त्यसकै उयोमा हिँड्दैछौँ। सो अहिले चाहिँ अब हामी यहाँ तल साथी पनि भेट्नेछौँ। सो अहिले चाहिँ ऊ मेरो साथमा चाहिँ ऊ साथी छ। अन्त त्यहाँदेखि अफ घामले पोलेर मार्ने बेला भइसकिसक्यो, छाता पनि भेटिएन। अब यतिकै घामले डढ्दै जाने त होला नि। अनि हामीले चाहिँ जति सक्छौँ होइन, जसले भोट गर्नुहुन्छ अब उहाँहरूको इच्छा अनुसारले हामीले चाहिँ भोट माग्ने अब केही रकम सङ्कलन गर्नेछौँ। उहाँहरूले चाहेको बुझेको दिनुहुन्छ, दिनुहुनेलाई अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि सो अब नदिनेहरूलाई के पनि भन्न छैन हामीले चाहिँ। अनि त्यहाँदेखि के भन्ने भन्नु भन्दैन केही। अनि हाम्रो सङ्खुवासभा जिल्लाकै एकदम होनहार कलाकार हुनुहुन्छ नि त स्वरको धनी, उहाँलाई चाहिँ सबैजनाले भोट गरिदिनु होला प्लिज। उहाँ चाहिँ टप 7मा पुग्न सफल हुनुभएको छ। अझै पनि उहाँलाई अघिल्लो राउन्डमा पुर्याउनको लागि चाहिँ हामीले एकदम धेरै सपोर्ट गर्नुपर्ने हुन्छ नि त। अनि त्यही भएर आफूले सक्ने, आफूले सकेको चाहिँ भोट गरिदिनु होला। अनि तपाईँहरूको मोबाइल एप्समा गएर my intra app download गरेर हजुरहरूले फ्री भोट पनि गर्न सक्नुहुनेछ है त। त्यो तपाईँहरूले एउटा फ्री भोट हुन्छ त्यो एप चलाए अनुसार चाहिँ, अनि त्यही भएर त्यो फ्री एप फ्री भोट पनि गरिदिनु होला प्लिज। सबैजनाले भोट गरिदिनु होला परेश राईलाई। हामी चाहिँ यही परेश राईलाई जिताउ अभियान भन्ने सिलसिलामा चाहिँ हामी जुटिराखेका छौँ नि त, हामीले सक्ने। अनि घाम पनि लागिरहेछ, घाममै हिँड्दैछौँ त्यो छिराइ चाहिँ। अनि हामी चाहिँ अहिले अब चोकतिर जाँदैछौँ। अब के हुन्छ कस्तो हुन्छ होइन, तपाईँहरूलाई म यो पछाडिको माहौल देखाउने नै छु। यसो अहिले चाहिँ हाम्रो यहाँ नजिकैको काका हुनुहुन्छ नि त, हामीसँगै जानुहुने, उहाँले चाहिँ अब घरतिरै आउनु नि त भन्नुभएको छ। अन्त त्यहाँदेखि हामी चाहिँ यता आउनु न बाटोमा भनेको, आउनु भएन, केही काम लथालिङ्गै छ भन्नुहुँदैछ। हामी चाहिँ उहाँको घर जाँदैछौँ है त। अहिले चाहिँ हाम्रो यहाँ नजिकैको काका हुनुहुन्छ नि त, हामीसँगै जानुहुने, उहाँले चाहिँ अब घरतिरै आउनु नि त भन्नुभएको छ। अन्त त्यहाँदेखि हामी चाहिँ यता आउनु न बाटोमा भनेको, आउनु भएन, केही काम लथालिङ्गै छ भन्नुहुँदैछ। हामी चाहिँ उहाँको घर जाँदैछौँ है त। यहाँ त कुकुर भुक्नु थाल्यो त। नभुक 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 नभुक, सरी सरी, कुकुर त टोक्नु पो खोज्छ त हौ। के चाहिँ रहेछ त्यस्तो स्पेसल भनेको त, यस्तो पो रहेछ। झन् ढिलो भइसकिसक्यो कहाँ? हजुर चोकतिर जानु पऱ्यो भनेर बुझ्यो। के हो यो चाहिँ? चटपटे स्पेसली यो चाहिँ हाम्रो लागि रहेछ क्या, हाम्रो लागि हो। कसको लागि हो? हाम्रो लागि होइन? ए के आज पिकनिक हो कि क्या हो? ए अन्त ढिलो भइसकिसक्यो भनेर म त बोलाएको त। स्पेसली के रहेछ भनेको त चटपटे रहेछ नि त। बेसी अमिलो भयो कहाँ? अलिक बेसी भयो, अमिलो भयो बोजू? मलाई पनि अलिक अमिलो भयो। खोइ अझै नखानु न अलिकति छ छिटो है, अहिले त कुकिला नि फेरि। डल्लो परेर खाँदैछ कोही चाहिँ। ल बाजे गयौँ ल, जाउँ भाइहरू। ओइ भाइ आउ लु, गयौँ है बाजे, लु बाजे बजु गयौँ है। फाइनली गाइज हामी चाहिँ चटपटे सटपटे खाएर पनि आइसकिसक्यौँ होइन। अब चाहिँ हामी जाँदैछौँ है त चोकतिर। गाइज हामी चाहिँ चोकतिर पुगिसक्न आँट्यौँ है त। चोक चाहिँ यहाँ छ। हामी चाहिँ यतिजना लर्खरिँदै जाँदैछौँ। गाइज अहिले चाहिँ पानी आएर एकदमै खत्तम भइरहेको छ नि त। हामी चाहिँ यहाँ चोकमा आइपुगेको छौँ, पानी आइरहेछ। ओके गाइज अहिले चाहिँ हामी टाइगर चोकमा छौँ। हाम्रो यो चोकमा हामी चाहिँ अहिले हाम्रो भूतपूर्व प्रधानाध्यापक हुनुहुन्छ, उहाँको घरमा आइपुगेको छौँ है त। उहाँले के भन्नुहुन्छ, हामी केही रकम अब हेल्प माग्नेछौँ।
उहाँले के भन्नुहुन्छ है त। राईको लागि भोट माग्दै आएको क्या, परेश राई,
के को लागि? को प्रवेश राई?
चनपुरको परेश राई हुनुहुन्छ नि त। अहिले मेरो भोइस युनिभर्समा।
पछि चन्दा धेरै म चन्दा दिँदैन, मैले धेरै दिइसकेको छु।
हजुर हजुर,
प्रवेशको यहाँ खोला त्यहाँ चार पाँचजनालाई अस्ति दिइसकेको छु।
कहिले दिनुभएको?
अस्ति नै शिवा दिइसकेको 3-4 जनालाई।
शिवमा? कहाँ शिवमा दिनुभयो?
स्कुलमा आएकोलाई।
होइन हौ, स्कुलको होइन क्या, यो चाहिँ अहिले मेरो भोइस युनिभर्स चलिरहेछ नि, त्यसमा चाहिँ गायनमा क्या चनपुरको हुनुहुन्छ।
ए गाईको त्यो बुझ्नुपर्छ बाबु, एकैचोटि हुँदैन।
हजुर अनि अहिले चाहिँ हाम्रो चाहिँ
प्रवेश राई भनेको उमा गाउने केटा
मेरो भोइस युनिभर्समा
मेरो भोइस युनिभर्स
को नाता पर्ने?
नाता त के र, अब हाम्रै गाउँठाउँको मान्छे कहाँ नाताको हिसाबले
हामी सबै नातै नाता।
को नाता?
मात्रै हुँदैन नि, नाताको हिसाबले हुँदैन नि त, आफ्नो गाउँठाउँको मान्छे हो क्या।
ल तपाईँ चन्दा दिँदिनँ म धेरै दिइसकेँ मैले।
वर्षाले पुरै बुझ्नु भएन क्या। मोबाइलमा तपाईँले हेरिसक्दाखेरि त अब कहाँ पुग्छ पुग्छ भोटिङ त। लु यो चाहिँ सरले नै भोट, सरले नै नाम लेख्नु पर्यो
यहाँ पहिला हेर्नु ल,
तिमीले हेरेको
होइन, नाम तपाईँले लेख्नु पर्यो क्या, लेख्नु न,
नाम लेख्नु न, नाम लेख्नु न,
आँखा दिँदिनँ।
लेख्नु न, तपाईँले नाम लेख्नु न, डर्दैन।
लेख्नु न नाम।
अहिले चाहिँ हामी परेश राईलाई भोट माग्ने क्रममा चाहिँ टाइगर चोकमै छौँ नि त। पानी आइरहेको छ, हामी चाहिँ तिनजना मात्रै बसिरहेको छौँ। अनि के भयो अरे भन्नु न, भन्नु न,
के भन्नु
को कसरी भाग्यो अरे भोट माग्दाखेरि चाहिँ? अनि गाइस भोट माग्ने कुरा भनेको चाहिँ त्यति सजिलो हुँदैन नि त। कसैले अब के नाता के कारणले माग्ने हो, अब के नाता छ भन्ने उयो गर्छ नि त। अनि त्यही भएर हामीले चाहिँ कति धेरै कन्भिन्स गराउनु खोज्दा पनि कसैले बुझ्दैन क्या। सो अब आफ्नो खुसीले कसरी अब कति कति भोट गर्नुहुन्छ त्यो चाहिँ आफ्नो खुसीको कुरा होइन। हाम्रो चाहिँ यहाँ भूतपूर्व हेड सर हुनुहुन्छ। अनि हामीलाई चाहिँ आज यहाँ टाइगर चोकमा भोट माग्नुलाई एकदमै गाह्रो भइरहेको छ नि त। भोट भन्दा पनि थोरै रकम कलेक्सन गर्नलाई एकदम गाह्रो भइरहेको छ। अब कसै कसैले बुझ्दैन, अब बुझ्नेले बुझिजान्छ, नबुझ्नेलाई चाहिँ बुझाउन गाह्रो हुन्छ। त्यही भएर चाहिँ पानी पनि एकदम धेरै आइरहेको छ। आजको दिनमा चाहिँ पानी यस्तो धेरै परेको छ, त्यो पनि हामी खटिरहेको छौँ, आस मार्ने छैनौँ। सो त्यही हो गाइस। अहिले चाहिँ पानी आएर यहाँ बबाल भइरहेको छ नि त। हाम्रो सर चाहिँ उहाँ पानी सोर्दै हुनुहुन्छ। यतातिर चाहिँ कति धेरै पानी आइरहेको छ। हामी चाहिँ यहाँ घुम्तीमा बसिरहेको छौँ। अब कतै हिँड्ने उयो भएन क्या, कुरै भएन। पानी यस्तो धेरै आएको छ। बसेको बेला चाहिँ आउँछ, घरमा हुँदाखेरि चाहिँ आउँदैन, त्यतिकै बस्नुपर्छ खडेरी लागेर। निकै दिन भएको थियो पानी नआएको चाहिँ। सो आज चाहिँ एकदम धेरै आइरहेको छ क्या, थाम्नै नसक्ने। लौ न हेर न यहाँ भल कति बगेको। फाइनली गाइज हामी चाहिँ होइन अब फर्किँदैछौँ नि त घरतिर, परेश राईलाई थोरै थोरै रकमहरू कलेक्सन गरेर। अनि आजको अनुभव चाहिँ कस्तो भयो भन्नु नि त पुनः।
एकदम राम्रो भयो है। अब हामीले चाहिँ एकदम जोस पारेस
सोचेको जस्तो चाहिँ भएन हामीलाई होइन। अब कसैले भन्नुभयो, अब कसैलाई माग्दाखेरि कसै बाहिर निस्किनु भयो टोलाउँदै होइन, त्यस्तो मान्छेहरूलाई चाहिँ के भन्न सकिँदैन। अनि कसैले चाहिँ भन्नुभयो हामी दिँदै दिँदैनौँ गर्दैनौँ भन्नुभयो, कसैले अब के रिलेटिभ हो भनेर पनि भन्नुभयो। त्यसमा हामीलाई नो माइन्ड, अब उहाँहरूलाई इच्छा छैन भने हामी के भन्न सक्दैनौँ। त्यो पनि अब थोरै थोरै अब दिनुभएको भए त हामी खुसी हुने थियौँ नि त। सो बुनलाई चाहिँ कस्तो भयो?
राम्रै भयो।
भन्दैन एकदमै
एकदम ठिकै भयो भनौँ होइन। सकेसम्म हामीले प्रयास गरेको हो, अब नहुँदा के गर्नु, त्यस्तै भयो।
सकेसम्म हामीले हाम्रो तर्फबाट गरेको हो, तर एकदमै आजको पल चाहिँ नि अविस्मरणीय क्षण भयो क्या। एकदम हाँसो पनि लाग्यो, एकदम दुःख पनि लाग्यो, एकदम खुसी पनि लाग्यो। अब खुसी किनभने हामीले थोरै थोरै हामीले सक्ने चाहिँ हामीले अब सहयोग गर्न पायौँ नि त परेश राईलाई। अनि दुःख चाहिँ केमा लाग्यो भने अब कसैले यति धेरै बुझ्ने मान्छेहरूले पनि भन्नुभयो कि अब के नाता छ तिमीहरूको, अब हामी त्यस्तो गर्दिनौँ जस्तो कुरा गर्नुभयो क्या। कसैले अब तिमीहरूलाई हो भने गर्छौँ तर हामी अब गर्दैनौँ भनेर सिधै डाइरेक्टली पनि भन्नुभयो क्या। त्यसमा चाहिँ एकदम दुःख लागेको छ। सो केही छैन। अनि आयो,
एकदम आज चाहिँ पारा भयो नि त।
अनि हामी चाहिँ थाकेर होइन अब यहाँ खाजा पनि ल्याउनु भएको छ।
खानेको
आयो, त्यसको मतलब अनि अब हाम्रो चाहिँ अहिले आफङले चाहिँ होइन एकदम मिठो स्विट गीत चाहिँ गाउनुहुन्छ। तर हामी अलिक माथि पुगेपछि अहिले चाहिँ हामी यहाँ बाटोमा छौँ। ऊ माथि पुगेपछि चाहिँ अहिले गाउनुहुन्छ। बाटो पनि चिप्लो चिप्लो, आएर गाइस फेरि एकदम धेरै आज चाहिँ बबाल भयो नि त। हामी चाहिँ जुन दिन अब काम परेर हिँड्छौँ त्यो बेला चाहिँ पानी आउँछ क्या। घरमा बसेको बेलामा चाहिँ अस्ति अस्ति चाहिँ खडेरी लागेर अब दिनभरि दिनभरि घरमा बसै भयो।
रोप्छु भनेर घरमा बस्दा चाहिँ पानी आउँदैन है। अब खेत नरोपिकन बाहिर निस्किन्छु, टाइम पास गर्छु भन्दा चाहिँ पानी पर्छ, त्यस्तै छ है।
त्यही त नि, आज चाहिँ एकदम धेरै पानी पनि आयो। अब चाहिँ हामी चोकबाट फर्किँदैछौँ घरतिर। अब घरमा पुगेर चाहिँ फेरि हिलोमा बस्नुपर्ने हुन्छ क्या। अब पानी कहिले आउँछ र हामी चाहिँ गरौँला भन्ने हुन्छ नि त। हाम्रो चाहिँ आकाशे खेत हो, त्यही भएर चाहिँ पानी पर्खिनु पर्ने हुन्छ। त्यही त गाइस, हामीलाई चाहिँ अब खेत रोप्नु भन्यो आकाशतिर हेर्नुपर्छ, गोरु नारो भन्यो आकाशतिर हेर्नुपर्छ पर्छ नि त। त्यही भएर आज चाहिँ हामी चाहिँ काम परेर आएको बेलामा चाहिँ पानी आएर ओहो यतातिर चाहिँ कुसो भन्ने ठाउँ हो, पानी एकदमतिर परिरहेको छ। क्याप स्याप फुस्किन्छ कि क्या हो। कहाँ हिँडेको? पानी त रहेछ आफ्नै धमाली। अनि हामी चाहिँ अब यो डाँडातिर जाँदैछौँ है गाइस बस्नलाई। रोशन सर के छ त नि?
एकदम ठिक छ
आयो। अनि हामी चाहिँ होइन परेश राईको होइन परेश राईलाई जिताउँ भन्ने अभियानमा हिँडेको। सो अब अनि के गर्नु पर्यो त?
ल, गुड छ।
गुड छ भने त गर्नु पर्यो सहयोग।
गोजीमा चाहिँ छैन के, भोलि चाहिँ हुन्छ होला।
ए हाम्रो चाहिँ यहाँ रोशन सर हुनुहुन्छ, उहाँले चाहिँ यस्तो भन्नुभयो नि त। अब ठिकै छ त्यो पनि, no mind dear. Okay finally guys, अहिले चाहिँ हामी आफूको घरमा आइसकेको छौँ नि त। आज चाहिँ एउटा खुसीको कुरा, मैले चाहिँ जन्मले पनि गिटार समाएको छैन होइन, आफूको चाहिँ गिटार छ अरे। सो अहिले चाहिँ अब म चाहिँ गिटार समाउन लागिरहेको छु। यता ल्याउनु न बाहिर, म चाहिँ गिटार खोल्दैछु है त।
अबै।
यसरी खोल्ने हो। बाफ रे बाफ, बाफ रे बाफ। ल खोइ अनि यसको झुन्ड्याउने चाहिँ खोइ मार्केटमा लौ न, कसरी बजाउने यसलाई? गिटार समाउँदा छुट्टै आनन्द। मेरो चाहिँ सपना पुरा भएको छ है फाइनली। अब गिटार कहिले पनि छुएको थिइनँ मैले चाहिँ। यस्तो अरे। अनि मेरो चाहिँ यो फर्स्ट एक्सपिरियन्स पनि हो। आयो मजाले नहाँसाउनु न हो। अनि यो चाहिँ के हो, कता यो कता कस्ने हो?
नखस्नु नचला न।
सबै फोरै फोहोर लागेको छ नचलाएर। मलाई चाहिँ बजाउन आउँदैन है। यसले चाहिँ गिटार बजाउँदैछ है बुनुले चाहिँ। रमाइलो भइरहेछ नि तँलाई। आजको एक्सपिरियन्सलाई चाहिँ भुल्दे है, पर चोकतिरको एक्सपिरियन्सलाई चाहिँ भुल्दे अनि यही गिटारमा रमाला।
हस्।
फाइनली गाइज अहिले चाहिँ हामी आफूहरूको घरबाट फर्किँदैछौँ नि त। गिटार सिटार बजाइयो, अलिअलि गीत गाइयो, त्यो चाहिँ देखाउन पाइएन। सो म त यिनीहरूलाई देख्दा त हाँसु पर्यो। नलुक न यार। अनि उनीहरूलाई चाहिँ मेरो भ्लगमा देखिनलाई एकदम गाह्रो लाग्यो अरे क्या, किन लजाएको हो कुनै। माया गरिदिनु होला मेरो भ्लगलाई, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। सो अहिले चाहिँ हामी घर जाँदैछौँ, अहिले चाहिँ बाटोमा छौँ। आज पानी पनि एकदम ठुलो आएको छ आज घरमा मार्छ। कामको व्यस्तता हुँदा हुँदै पनि हामी चाहिँ परेश राईको चाहिँ केमा परेश राईलाई जिताउ अभियान भन्ने हेतुले चाहिँ हामी थोरै रकमहरू, केही रकमहरू कलेक्सन गर्न हिँडेको थियौँ आज चाहिँ। सो अब कति राम्रो भयो कति नराम्रो भयो अलिअलि कलेक्सन गरेको छौँ। अब जति उठ्छ त्यति नै हामी परेश राईलाई चाहिँ दिनेछौँ। सो तपाईँहरूले पनि हाम्रै जिल्लाको परेश राईलाई हजुरहरूले पनि भोट गर्न सक्नुहुनेछ। हजुरहरूले हजुरहरूको फोनमा, मोबाइल फोनमा गएर प्ले स्टोरमा गएर my intra app download गरेर पनि फ्री भोट पनि गर्न सक्नुहुनेछ है त। ओके गाइस, लाइक गरिदिनु होला, माया गरिदिनु होला। Bye bye guys, see you soon.
Bye bye.